छेत्रीले गरेका त्यो गल्तीहरूलाई सुझाव सल्लाहको रूपमा हामी प्रस्तुत गरिरहँदा आज बाहुन छेत्रीहरूलाई त्यो मन दुखाउनु कुनै औचित्य अथवा कुनै त्यो नराम्रो पक्ष मान्नु जरुरी छैन। र यहाँ हिन्दूवादलाई हामी विरोध गरिरहँदाखेरि बाहुनवादी बाहुन छेत्रीहरूलाई अत्यन्तै मन दुख्न सक्छ। दर्शन त्यो हो जसले सत्य मार्गमा हिँडाउन सक्छ, जसले सत्य सिद्धान्तलाई अँगाल्न सिकाउँछ, जसले सही मार्ग देखाउँछ, त्यसलाई दर्शन, धर्म, संस्कार भनेर चिनिन्छ। यहाँ हिन्दू संस्कारलाई हामी घोर विरोध गर्नुको एउटा मात्र कारण छ, जुन कारण हो हिन्दू संस्कारले यहाँका 80% हिन्दू मूलवासी मङ्गोल समुदायहरूलाई अत्यन्तै पीडामा राखिएको छ, अत्यन्तै दमन गरिएको छ र अत्यन्तै शोषण गर्न बाध्य पारिएको छ। तपाईँहरूलाई मैले एउटा उदाहरण दिन चाहन्छु। हिन्दू संस्कार अन्तर्गत पर्ने जुन शिवरात्रि भनेर मनाइन्छ, त्यो शिवरात्रि हिन्दू संस्कार अन्तर्गत पर्छ र त्यो हिन्दू संस्कार अन्तर्गत पर्ने जुन शिवरात्रि जुन पर्व हो, त्यो पर्वमा यो देश नेपालमा रहनुभएका युवाहरूलाई, विशेष गरी मङ्गोल समुदायहरूका युवाहरू त्यहाँ पर्ने गर्छन्। ती युवाहरूलाई अन्धविश्वासी भगवानको नाममा, प्रसादको नाममा गाँजा भाङ धतुरो खान सिकाइन्छ र त्यो नाङ्गै भुतुङ्गै हिँड्ने त्यो जोगीलाई हाम्रो देश नेपालमा भित्राइन्छ र हाम्रो देशका राज्य पक्षबाट अत्यन्तै सुरक्षाका साथ त्यो काठमाडौँमा र्याली जुलुस लगाएर त्यसलाई चाहिँ नाङ्गै भुतुङ्गै जोगीहरूलाई र्याली जुलुस लगाएर सुरक्षाका साथ त्यहाँ परिक्रमा गर्न दिइन्छ भने यो नाङ्गै भुतुङ्गै जोगीहरूलाई सुरक्षा दिने देशमा र गाँजा भाङ भगवानको नाममा गाँजा भाङ धतुरो खान सिकाउने यो देशमा विशेष गरी नारीहरूलाई हत्या बलात्कार नभएर कुन देशमा हुन सक्छ? त्यस कारणले अब हामीले अर्थात् मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्तले यस्ता कुनीति, यस्ता कुसंस्कार, यस्ता किसिमका संस्कार संस्कृतिलाई अब अन्त्य गरेर छान्नेछ र अन्त्य गर्नको निम्ति गलत संस्कार गलत नीतिलाई अन्त्य गर्दै सत्य संस्कार र सत्य नीति सत्य दर्शनलाई अगाल्दै अगाडि बढाउँदै मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले जुन उत्पादन गर्नुभएको छ मङ्गोल राष्ट्रवाद, त्यो मङ्गोल राष्ट्रवादलाई स्थापना गर्दै देशव्यापी रूपमा रहनुभएका मङ्गोल समुदायहरूलाई अब उजागर गराउँदै अगाडि बढ्नको निम्ति आज मङ्गोल नेसनल अर्गनाइजेसन देशव्यापी रूपमा प्रस्तुत भइरहेको छ। र समयको अभावले गर्दा म समयलाई मध्यनजर गर्दै र यो देशमा हिजो 521 वर्ष अगाडि शासन गर्दै आइरहेका जुन आर्यन बाहुन छेत्रीहरूले हामीलाई आदिवासी जनजातिको बिल्ला ल्याइरहेको छ र यो आदिवासी जनजाति र मूलवासी मङ्गोल भन्ने जुन दुईवटा शब्दहरू छन् त्यो शब्द चाहिँ एउटै हो भनेर हाम्रा मङ्गोल समुदायहरूलाई भरममा पारिएको छ र हाम्रा मङ्गोल समुदायहरू भरममा परिरहनु भएको छ। त्यसकारणले यो आजको दिनदेखि त्यो भरममा नपर्नको निम्ति पनि हामीले हार्दिक अनुरोध गर्न चाहन्छौँ र यसै क्रममा मैले तपाईँहरूमाझमा केही आफ्ना भावनाहरू राख्न चाहन्छु। हामी 80% अहिन्दू हौ मूलवासी मङ्गोल, हामी 80% अहिन्दू हौ मूलवासी मङ्गोल, छोडिदेऊ भन्न अब आदिवासी र जनजाति। हामी 80% हौ अहिन्दू मूलवासी, छोडिदेऊ भन्न अब आदिवासी र जनजाति। बिर्सेका छैनौँ हामी अझै, बिर्सेका छैनौँ हामी अझै वीर मङ्गोल पुर्खाको तातो रगत। अब त्यो मङ्गोल भूमिमा देखाउनै पर्छ वीर मङ्गोलको तागत। अब यो मङ्गोल भूमिमा देखाउनै पर्छ वीर मङ्गोलको तातो रगत। अब त अति भो जान्नुपर्छ, अब त अति भो जान्नुपर्छ वीर मङ्गोलका सन्तति हामी। सत्य कुरा खुलेर बोल्नुपर्छ अब डर कसैको नमानी, सत्य कुरा खुलेर बोल्नुपर्छ अब डर कसैको नमानी। एकजुट हुँदैछौ मङ्गोल हामी, एकजुट हुँदैछौ मङ्गोल हामी, यो देशको हौ मूलवासी। बन्ने छैनौ कहिले अब हामी कसैको दासी, बन्ने छैनौ कहिले अब हामी कसैको दासी। समानताको नीति नियम लिएर नै छाड्नेछौ हामी, समानताको नीति नियम लिएर नै छाड्नेछौ हामी।
तोड्नेछौँ हामी। जात भात घृणित नीति अब छिट्टै तोड्नेछौँ हामी। अब यो देशमा मंगोल राष्ट्रवाद लागू गर्छौँ हामी। अब यो देशमा मंगोल राष्ट्रवाद लागू गर्छौँ हामी। गोला बम बन्दुक होइन, कलमको वैचारिक लडाई लड्छौँ हामी। गोला बम बन्दुक होइन, कलमको वैचारिक लडाई लड्छौँ हामी। इतिहास साक्षी छ, सत्य नीति लिन्छौँ हामी। इतिहास साक्षी छ मंगलको, सत्य नीति लिन्छौँ हामी। कसैले गल्ती गरे अब मृत्युको।